प्रधानमन्त्रीले मात्रै प्रतिनिधि सभा विघटनको सिफारिस गर्न पाउँदैन, मन्त्री परिषदले गर्नुपर्छ। मन्त्री परिषदै छैन। संविधान बमोजिम भन्नुभएको छ, अब कुन संविधान हो, नेपालको संविधान हो कि कुन संविधान हो थाहा भएन। प्रतिनिधि सभाको विघटन त माग थिएन। एक, कसले सिफारिस गरेर हुनुभयो? ठिक छ, आन्दोलनकारीले सिफारिस गरे अरे। आन्दोलनकारीले प्रतिनिधि सभा विघटनको मागै गरेका थिएन, के सिफारिस गर्छ? राजतन्त्र कि गणतन्त्र भनेर आन्दोलन भएको होइन, तपाईँको दल कि मेरो दल भनेर पनि भएको होइन, मधेसवादी कि पहाडवादी पनि भने होइन, धर्मनिरपेक्ष कि साहब होइन। व्यथिति, विसङ्गति, भ्रष्टाचार र विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले जे प्रदान गरेको थियो, राष्ट्रलाई भ्रष्टाचारमा पनि डुबायो, नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतालाई पनि प्रतिबन्ध लगायो भनेर आएको न हो। नेपाली जनताले गरेको आन्दोलनमा नेपाली सुरक्षाकर्मीले नेपाली नागरिकलाई संविधानको अधिकार प्रयोग गर्दा नृशंस तरहले जसरी मारियो, त्यसलाई रक्षा गर्नका लागि राज्यका निर्देशक सिद्धान्तहरू प्रयोग गर्यौँ र सरकार असफल भयो भन्दा चाहिँ के हुन्छ? प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि योग्य हुने छैन।
यो संविधानले किटान गरेको कुरा
संविधानको धारा 132 को 2 भन्दैछु म।
हो।
संविधानको धारा 132 ले त प्रधान न्यायाधीश भइसकेका मान्छे प्रधानमन्त्री हुनै पाइँदैन। अदालत डढाएर न्याय खोज्दैछौँ हामी, र अर्को कुरा मन्दिर डढाएर भगवान खोज्छौँ हामी। जस चाहिँ तपाईँ लिने, नयाँ सरकार बनाउने, आन्दोलनको अब्जस कसले भोग्छ त? त्यो डढेको अब्जस कसले लिने?
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सर, अब अन्तत एक खालको अन्यल होइन, के खाल के होला कसो होला भन्ने अनुमान, अन्यल, आशंका, सन्तासका बिचबाट एउटा निकास निस्क्यो भनेर हेर्ने कि कसरी हेर्ने? मुलुकले चाहिँ पहिलो महिला प्रधानमन्त्री पनि प्राप्त गरेको छ सुशिला कार्की, र त्यस पछाडि एक खालको अन्यल त सुरु भयो, सुरु पनि भयो र अन्त्य पनि भयो। यसलाई चाहिँ सरले कसरी विश्लेषण गर्नुभएको छ सर?
होइन, जुनसुकै कुरा पनि एउटा कुराको अन्त्य भएपछि अर्को प्रारम्भ हुने त त्यो स्वाभाविक कुरा हो। यसलाई तलमाथि भन्न सक्ने अवस्थाको विद्यमानता रहन्छ भन्ने मलाई लाग्दैन। अहिले देशको जुन विषम राजनीतिक परिस्थिति छ, यो विषम राजनीतिक परिस्थिति अन्तर्गत जे जति घटना गतिविधिहरू भएका छन्, यसलाई वास्तवमा वर्तमान संविधानले, हिजो संविधान निर्माताहरूले यसलाई परिलक्षित गर्नै सकेनन्। अहिले संविधानमा अवशिष्ट अधिकारको व्यवस्था छ 58मा। त्यो अवशिष्ट अधिकार अन्तर्गत पनि होइन, परिस्थिति यस्तो गतिविधि भयो भने राष्ट्रपतिले यो गर्ने त्यो गर्ने अथवा यो संविधानमा नलेखेको कुरा पनि यहाँ रहन्छ भन्ने कुरा पनि लेखिएन। हालाकि सबै संविधानहरूमा यस्तो खालको अवशिष्ट अधिकार र कानुन भनेको जहिले पनि भइरहेका घटना गतिविधि र विगतमा भएका घटना गतिविधिहरूलाई हेरेर कानुन निर्माण हुन्छ। भविष्यमा के हुन्छ भन्ने आज अनुमान गरे हो, आज गरेको अनुमान भविष्यमा नमिल्न सक्छ। त्यसैले संविधानमा अवशिष्ट अधिकारको व्यवस्था हुन्छ। यो संविधानले यो व्यवस्थाको परिकल्पना गरेन र संविधानले व्यवस्था गरे भन्दा परिकल्पना गरे भन्दा बाहेकको घटना परिस्थिति हुन्छ भन्ने यो संविधानमा व्यवस्था छैन, थिएन, देखिएन। त्यसैले अब जेनजीको आन्दोलनको परिणामस्वरूप अहिले सुशिला कार्कीजीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा गठन त गरियो, तर उहाँलाई प्रधानमन्त्री बन्नका लागि कसले सिफारिस गर्यो? प्रतिनिधि सभाले गर्यो, कुनै संसदीय दलले गर्यो,
जेनजीले गर्यो, जेनजीले सत्ता पल्टायो, जेनजीको सिफारिसमा प्रधानमन्त्री उहाँले नियुक्ति हुनुभयो।
एकैछिन
राष्ट्रपतिले एउटा आवश्यकताको सिद्धान्त, संविधानको भावना, उत्पन्न परिस्थितिको आत्मसात, त्यसको स्पिरिटलाई पनि कायम गर्नु पर्यो।
एकछिन हो।
अलिकति हेर्नलाई चाहिँ एउटा हामी संविधानको अक्षरंश अक्षर के छ भनेर हेर्ने कुरा एउटा भयो, तर अहिलेको परिस्थितिको आँखाबाट पनि हेर्न पर्यो नि सर विषयलाई।
यसैले मलाई मेरो कन्टेन्ट पुरा गर्न दिनुभयो भने त तपाईँलाई पनि अलि हल्का हुन्छ होला। यस कारणले गर्दाखेरि अहिले वर्तमान संविधान अन्तर्गतको यो सरकार बन्यो भन्ने कुरा संविधान त भन्न मिल्दैन मेरो विचार। र अब अर्को कुरा मैले आम सञ्चारमा आफूले भन्ने लेख्ने पनि कुरा गरेको छु।
यो वास्तवमा यो वर्तमान संविधानकै व्यवस्थाको कुरा गर्ने हो भनेदेखि संविधानको राज्यका निर्देशक सिद्धान्त संविधानको धारा 50 एकचोटि हामीले हेऱ्यौँ भने यो धेरैवटा वाद विवादहरू अलिकति हामी चाहिँ म्यानेज गर्न सक्छौँ भन्ने म तपाईँ समक्ष निवेदन गर्न चाहूँ। संविधानको धारा 50 ले के भन्यो भनेदेखि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोत्तरी राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन बनाउने भन्ने राज्यको निर्देशक सिद्धान्त हो। अहिले जेनजीले गरेको आन्दोलन के थियो? देशमा भ्रष्टाचार भयो, व्याभिचार भयो, सुशासन भएन, विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाइयो भनेर आन्दोलन गरेका थियो। र त्यो आन्दोलनले नेपाली जनता नेपालको वास्तविकतालाई प्रतिनिधित्व गरेकै हो, त्यसमा विवादै छैन। तर संविधानले प्रत्याभूत गरेको कानुनी मार्ग बमोजिम चाहिँ सरकार बनेन। तर डक्ट्रिन अफ नेसेसिटी, जसरी माओवादी जनयुद्ध पछाडि राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरे, राजा ज्ञानेन्द्रलाई प्रतिनिधि सभा पुनर्स्थापित गर्ने अधिकार थियो र थिएन नि त।
गरे मात्र होइन, माओवादीहरूलाई सांसद बनाए त्यो बेलामा कसरी बने त?
किनभने एकछिन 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 एकैछिन पख्न,
त्यो बेलामा माओवादी सांसद बन्नु र सुशीला कार्की अहिले प्रधानमन्त्री बन्नुमा के फरक छ? सामान्य जिज्ञासा नि सर।
एकैछिन एकैछिन पख्न। त्यसैले गर्दाखेरि संविधानमा लेखेर मात्रै सबै भविष्यको राजनीतिक निकास नहुने रहेछ भन्ने कुराको यो दोस्रो उदाहरण हो। यसकारण राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गर्न पाउने उनको संवैधानिक अधिकारै थिएन, तर राजनीतिक दलले आन्दोलनकारी शक्तिले प्रतिनिधि सभा पुनर्स्थापित गर भन्यो। शेरबहादुर देउवाजीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। शेरबहादुर देउवाजी नै संलग्न भएको आन्दोलनले त प्रतिनिधि सभा पुनर्स्थापित गर भन्यो। यसकारणले गर्दा अहिले प्रतिनिधि सभाको अथवा प्रधानमन्त्रीको नियुक्तिको कुरा यो डक्ट्रिन अफ नेसेसिटी र संविधानको धारा 50 राज्यका निर्देशक सिद्धान्तहरूको आधारमा र आवश्यकताको सिद्धान्तले यो सरकार गठन गरेको भनिएको भए यो संविधान सम्मत हुन्थ्यो। तर संविधानको धारा 61 को 3 र 4 भनेर जे भनियो, संविधानको धारा 61 को 3 र 4 बमोजिम अब राष्ट्रपतिले नै सरकार बनाउने, प्रधानमन्त्री बनाउने भन्ने हो भने त यो त सक्रिय राजतन्त्रभन्दा पनि अगाडि गयो नि त। यसकारणले गर्दाखेरि अहिले संविधानको धारा 3 र 4 अन्तर्गत यो सरकार बनेको भनेर जे भनेको छ, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। यो सरकारलाई त तत्काल एमाले, माओवादी र नेपाली काङ्ग्रेसले समर्थन त गर्नुभएको छैन भनेपछि तपाईँले राष्ट्रिय एकताको प्रतिनिधित्व गर्नुभयो त होइन नि। अहिलेको आन्दोलन त देशमा भएको व्यथिति, विसङ्गति र विकृतिलाई हटाउनका लागि भएको आन्दोलनलाई समर्थन गरे हो, त्यसलाई निकास दिन खोज्या हो। त्यसै कारणले गर्दाखेरि अब यो संवैधानिक विषय रह्यो भन्ने मलाई लाग्दैन। यो आवश्यकताको सिद्धान्त हो, आवश्यकताले यही जनायो।
हो सर म त्यहाँ आउँछु। जस्तो हिजो नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण गर्दै गर्दाखेरि यो संविधान बमोजिम भनेर गर्नुभएको छ, संविधान बमोजिम उहाँलाई शपथ ग्रहण गराइएको छ।
हजुर,
जति पनि बेहोरा यो गरेको छ, सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित पदमा रहँदै या नराख, यस्तो गर्दिनँ उसो गर्दिनँ, जसरी आम प्रधानमन्त्रीहरूले शपथ ग्रहण गर्थे, संविधान बमोजिम संविधानको अधीनमा रहेर उहाँले शपथ ग्रहण गर्नुभयो। तपाईँ यसमा चाहिँ संवैधानिक प्रश्न उठाउँदै हुनुहुन्छ?
हो हो हो, किनभने संविधान बमोजिम तपाईँ प्रधानमन्त्री हुनका लागि संविधानको धारा 57 धारा 76 बमोजिमको कुन चाहिँ काम कार्यवाही भयो? संविधानको धारा 76 बमोजिम त मन्त्री परिषदको गठन, प्रधानमन्त्रीको नियुक्तिवाला कुरा त हुँदैन। अहिले त त्यसैले हामीले कुरा गऱ्यौँ, मैले अघि पनि भने राज्यका निर्देशक सिद्धान्तहरूले जे निर्देश गरेको थियो विगतको सरकार त्यो बाटोमा हिँड्न सकेन र आन्दोलन भयो, क्रान्ति भयो, धेरै मान्छेहरू मरे, 51 जना युवा युवतीहरू मरे, शहादत भए। त्यसकारणले गर्दाखेरि अब यो जुन तपाईँले संविधान बमोजिम भन्नुभएको छ, संविधानको धारा चाहिँ तपाईँले कोट गर्नु भएन, संविधान बमोजिम मात्रै भन्नुभयो।
यसैले गर्दाखेरि यो कुरा जेसुकै होस्,
हो सर, यहाँ सबैलाई स्पष्ट हुने गरी जाउँ न हामी। जस्तो मन्त्री परिषद प्रधानमन्त्री नियुक्ति गर्ने हाम्रो संविधानले किटानी गरेको धारा भनेको धारा 76 हो। 1 देखि 5 सम्मका विभिन्न व्यवस्थाहरू त्यसमा छन् होइन।
धारा 76 हो, छन् छन्,
1, 3 र 5ले सरकार बनाउँछ। यसमा त 1, 2, 3, 5ले बनाउँछ, त्यसको कुनै पनि प्रयोगै भएन, प्रयोग गर्ने कुरा नै भएन।
जे होला भएन।
अब आयो देशमा विषम परिस्थिति, आन्दोलन भयो, सारा भयो, राज्यले त आत्मसमर्पण गर्यो नि त्यो दिन, सारा चाहिँ आन्दोलनकारीको नियन्त्रणमा भयो, संसद जल्यो, सिंहदरबार जल्यो, अख्तियार जल्यो, अदालत जल्यो, सारा चिज भइसके पछाडि त्यो शक्तिले जित्यो। र त्यो बिचमा पनि संविधानलाई चाहिँ कसरी बचाउन सकिन्छ त भनेर थोरै प्राणवायु धान्नको लागि संविधानको भावना बमोजिम राष्ट्रपतिज्यूले निकास दिनुभयो। यसलाई अलिकति यो आँखाबाट हेर्न मिल्दैन वरिष्ठ अधिवक्ताज्यू भनेको।
एक होइन होइन होइन, एकैछिन
खै संविधानले काम गरेको भए त केपी ओली प्रधानमन्त्री हुन्थे नि, गरेन नि त संविधानले काम।
एकैछिन एकैछिन एकैछिन। संविधानको भावनाले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुँदैन, भावना छोडिदिनुहोस्। मैले राज्यका निर्देशक सिद्धान्तको कुरा जे गरेँ, देशमा विकृति, विसङ्गति अथवा स्वाधीनता, सम्प्रभुता, अखण्डता, नागरिकहरूको जीव धन जीवनको सुरक्षा गर्नु कसको कर्तव्य हो? राज्यको। पहिले सरकार र राज्य पनि तलमाथि हेरौँ, हो हो।
फरक फरक कुरा हो, राज्यको एउटा अङ्ग मात्रै हो सरकार भनेको।
त्यसैले राज्यका निर्देशक सिद्धान्त अनुसार सरकारले काम कार्यवाही गर्न सकेन। जेनजीको आन्दोलनले त्यो कुरालाई प्रमाणित गर्यो।
पुष्टि गर्यो हो।
त्यसैले गर्दाखेरि संविधान बमोजिम यो सरकार बन्यो भन्नका लागि तपाईँले संविधानको धारा 50, संविधानको धारा 51लाई तलमाथि गरे, संविधानको धारा 50लाई तलमाथि गरेर यो संविधान बमोजिम भन्न मिल्दैन पो भने त
मात्र तपाईँको सवाल चाहिँ यो सरकार कसरी बन्यो भन्ने कुरामा मात्रै फरक मत।
हो,
सरकार बन्यो भन्ने कुरामा सुशीला कार्की प्रधानमन्त्री बनिन् भन्ने कुरामा पनि तपाईँको होइन, कसरी बन्यो भन्नेको सरकार संविधान बमोजिम बन्यो भनेर भनेको छ र संविधान बमोजिम भन्दा जे कुरालाई आधार लिगिएको छ त्यसमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सहमत हुनुहुन्न।
होइन? त्यसै हो, हो। किनभनेदेखि तपाईँले संविधानको धारा 50लाई कोट गरेको भएदेखि संविधानको धारा 50ले जे जे राज्यका निर्देशक सिद्धान्तहरू भनेर भनेको छ, विगतको सरकारले, केपी शर्मा ओलीजीको सरकार अथवा अगाडिदेखि नै भ्रष्टाचार जे जे भनेको छ जेनजेडवाला जेनजीवालाहरूको उसमा, त्यो सरकारले संविधानको धारा 50 बमोजिम राज्यका मार्गनिर्देशक सिद्धान्तहरू जे हो त्यो सिद्धान्तहरू अनुपालन गर्न सकेन। त्यसैले नै व्यथिति, भ्रष्टाचार आदि इत्यादि बढ्यो। यसकारण राज्यका संविधानले निर्देश गरेको राज्यका सिद्धान्तहरूलाई कसले लागू गर्ने? सरकारले लागू गर्ने। वर्तमान सरकारले लागू गर्न सकेन भनेर जनताको आन्दोलन भयो भने जनताले रुचाएको जनताको अहिलेको आन्दोलनको प्रतिनिधित्व जो छ त्यसलाई यो राज्यका निर्देशक सिद्धान्त अन्तर्गत राज्य सत्ता सुम्पिने, सञ्चालन गर्ने जिम्मेवारी त दिएको हो नि।
तर सर, तर आज जे परिस्थिति बन्यो यसका बारेमा काफी छलफल गर्नुपर्छ, संविधानका धारा धारा सारा चिजमा गर्नुपर्छ।
यस ठिक पर्छ पर्छ पर्छ।
तर खालि वरिष्ठ अधिवक्ताज्यू, मेरो प्रश्न हजुरलाई म 2 दिन अगाडि पछाडि फर्काउँछु। कस्तो अवस्थामा थियौँ हामी भन्दाखेरि जङ्गी अड्डामा प्रधानमन्त्रीको दरखास्त दिन जानेको भिड थियो, सडकमा सेना थियो, राष्ट्रपति कहाँ छन् भन्ने कुरो थाहा थिएन, राष्ट्रपतिको खोजी भइरहेको थियो, दलका शीर्ष नेताहरू कहाँ हुन्, सेनाको सुरक्षामा हुन् कि नजरबन्दा हुन् थाहा थिएन। एक खालको एउटा उकुस मुकुस त्यो एउटा सुरुङभित्र देश थियो, अन्यलता एकदमै त्यो चाहिँ उकुस मुकुसको स्थितिबाट थोरै भए पनि यो चाहिँ कता एउटा भेन्टिलेसन, यो सास फेरेको मात्रै क्या, अहिले देश सकिएको थियो नि त, त्यो बिचबाट कसरी निकास निकाल्ने त भनेर धेरै धेरै विचार विमर्श हुँदाखेरि त्यो आन्दोलनको भावना, त्यो स्पिरिट पनि कायम रहोस् र संविधान नै हत्या गरेर नयाँ नयाँ केही प्रयोग गर्न खोज्नेहरूले पनि ठाउँ नपाउन्, यो बिचमा यसो पो गर्ने कि सङ्क्रमणकालीन व्यवस्था, अन्तरिम सरकार, फेरि जाने त स्थायी सरकारमा निर्वाचनमा छँदैछ, मात्र अहिले संविधान पनि बच्यो भनेर राष्ट्रपतिले निकालेको एउटा सुझबुझपूर्ण स्वविवेकी या एकदमै यो एउटा आवश्यकताकै सिद्धान्त भने जस्तो यसरी हेरिदिने ल संविधान बमोजिम भन्यो त संविधानको भावना बमोजिम भन्यो, यसरी हेरेर यसलाई अलिकति सामान्यकरणतर्फ सोचेर अब सबैको योगदान त्यतापट्टि हुनुपर्ने होइन र खालि मेरो जिज्ञासा यति मात्रै है वरिष्ठ अधिवक्ताज्यू।
यसैले होइन, यसैले संविधानको भावना बमोजिम भन्नुभयो तपाईँले। अहिले यो हाम्रो जे वाद विवाद भइरहेको छ, संविधानको भावना भन्ने कुरामा तपाईँको धेरै ध्यान आकर्षण भएको छ, तर त्यो संविधानको भावना भनेको के हो भन्ने कुरा चाहिँ धारा 50 भने के यो कुरा बुझ्नु पर्यो नि।
ए अच्छा, संविधानको भावना के भन्ने कुरामा पनि यहाँ डिबेट देखियो।
हो, संविधानको भावनै के हो त?
नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव रक्षा गर्नुभयो, गर्नु भएन।
भएन।
जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी हामी सार्वभौम सत्ता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ। त्यही सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले बनाएको संविधान यो संविधान सैद्धान्तिक कुरा गर्दाखेरि तिनै सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले यो राज्य प्रणालीको विरुद्धमा होइन, यो राज्य सञ्चालकहरूको विरुद्धमा आन्दोलन गरे। यसकारणले सम्प्रभु सम्पन्न नेपाली जनताले, अब ठिक छ सुशीला कार्कीजी हुनुभयो होला, राम भयो होला, श्याम भयो होला, त्यो कुरालाई सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले स्वीकार गर्छन् भने जनताको सार्वभौम सत्तालाई त संविधानले पनि स्वीकार गर्छ भने कुरा चाहिँ त्यसरी बुझ्नुपर्छ भन्ने मेरो निवेदन हो कि
भने जुन धारालाई कोट गरियो त्यो कुरा चाहिँ गलत छ। संविधान बमोजिम भनेर जे कुरा चाहिँ राष्ट्रपतिको काम कर्तव्य र अधिकार धारा 61लाई कोट गरियो अथवा त्यसको आधार लेखियो भनौँ, ठ्याक्कै कोट पनि छैन, त्यसको आधारमा मात्रै भन्ने एउटा अमूर्त कुरा गरिएको छ।
आवश्यकै थिएन। हो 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 हो,
यो चाहिँ होइन।
होइन
राज्यका मार्गदर्शक सिद्धान्त बमोजिम चाहिँ बरु अलिकति लिएको भए त्यसले आवश्यकताको सिद्धान्तलाई टेक्न मिल्थ्यो होला। यसलाई के हो कुरा?
होइन होइन, तर यो अघि हामीले कुरा गऱ्यौँ, प्रतिनिधि सभा 62-63 को आन्दोलन पछाडि प्रतिनिधि सभा पुनर्स्थापना गर्दा हाम्रो सम्मानित सर्वोच्च अदालतले भनेको छ यो संविधान र कानुनको विषय होइन, यो आवश्यकताको सिद्धान्त हो।
ए हामीसँग नजिर पनि छ, नजिर पनि छ आवश्यकताको सिद्धान्तको।
नजिर पनि छ, किनभने त्यतिखेर मलाई लाग्छ देवेन्द्रलाल नेपालीजीहरू अथवा त्यो मुद्दा अहिलेसम्म पनि त्यत्तिकै छ।
ए
यसकारणले गर्दाखेरि फेरि प्रश्न हामी भनौँ, हामी हाम्रा लागि संविधान बनाउने हो, संविधानका लागि हामी होइन नि। यसकारण नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर सडकमा हामीले आन्दोलन गऱ्यौँ, जेनजीले आन्दोलन गरे। त्यो जेनजीको आन्दोलनलाई सारा नेपाली जनताको समर्थन रह्यो। हालाकि हिंसा अथवा आदि इत्यादि आगजनी लगायतका कुराहरू तिनीहरूलाई समर्थन गर्ने विषय होइन, भयो होला अथवा घुसपैठ जे जे भयो होला, तर प्रश्न के हो भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले, आन्दोलनकारी शक्तिले अहिलेको यो कुरालाई सम्प्रभु सम्पन्न नेपाली जनताले समर्थन गर्छन् भने सम्प्रभु सम्पन्न नेपाली जनताभन्दा सुपर संविधान हुँदैन नि त। यस कारणले गर्दा संविधानमा के लेखियो भनेदेखि देशको स्वतन्त्रता, अखण्डता, सार्वभौम सत्ता, जनताको जीवधनको रक्षा र नेपालको सम्प्रभुता रक्षा गर्नका लागि आवश्यकताको सिद्धान्तले यो सरकार बन्यो।
त्यसो भनेको भए तैविषयक योभन्दा अहिले जे भनिएको छ संविधान बमोजिम भनेर जे कुरालाई कोट गरिएको छ यो कुरामा सहमत हुन सकिएन।
हो हो, सकिँदैन, सकिँदैन
यदि यसलाई चाहिँ पुरानो नजिरलाई समेत मध्यनजर गरेर कहीँ न कहीँ त निकास दिनु पर्यो।
पर्यो,
संविधानमा लेखेकै छैन भनेर ल लेखेकै छैन भनेर भद्रगोल सबै देशै कोल्याप्स गर्न दिनु भएन र त्यो कुरामा चाहिँ फलानु फलानु मार्गदर्शक सिद्धान्तले पनि यो भनेको छ र त्यस कारणले आवश्यकताको सिद्धान्त बमोजिम फलानुलाई प्रधानमन्त्री नियुक्त गरियो भनेको भए मिल्थ्यो। फेरि भन्दाखेरि अहिले संविधान बमोजिम भयो होइन कि आवश्यकताको सिद्धान्त बमोजिम भन्नु पर्थ्यो।
मिल्थ्यो। र आवश्यकताको सिद्धान्त भन्ने एक र संविधानको धारा 50लाई तपाईँले कोट गरेको भए योले के भन्छ भने फेरि पनि हामी यो हेरौँ, एकैछिन हेरौँ।
एकचोटि सुनौ त सर अझै मजाले त्यो 50लाई चाहिँ
अदालतमा प्रश्न उठाउन नसकिने, तपाईँले यो संविधानका निर्देशक सिद्धान्त बमोजिम काम गर्नुभएको छ कि छैन भन्ने कुरा अदालतमा प्रश्न उठाउन पाइँदैन, त्यो विशुद्ध राजनीतिक प्रश्न हो। त्यसैले धारा 50ले के भन्यो, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै, यो सबै कुरालाई सर्वोपरि राखेको हो नि, नभए त यो झगडा चलिरहन्थ्यो।
चलिरहन्थ्यो,
राख्दै नागरिकको जीव धन, नागरिकको जीव त मऱ्यो नि त, 50-51 जना त मरे नि, र यत्रो राष्ट्रको सम्पत्ति पनि त डढ्यो नि, त्यसलाई पनि त सम्बोधन गर्नु पर्यो नि।
गर्नु पर्यो।
समानता र स्वतन्त्र, समानता, विचार र अभिव्यक्तिको स्वतन्त्रता त हरेक नेपालीलाई छ नि, तिमीले किन आम सञ्जालमाथि प्रतिबन्ध लगायो? विचार र अभिव्यक्तिमाथिको स्वतन्त्रताको संरक्षण गरेर मौलिक हक तथा मानवाधिकार, मौलिक हक राज्य बनाउने यो प्रतिनिधि सभा मैले हिजो पठाएर 5 वर्षका लागि चुनेको मेरो प्रतिनिधि सभाले मलाई न्याय दिन सकेन भने म आज मर्दैछु, म 5 वर्ष कुर्छु त, नयाँ सरकार बनाउँछु त। यसरी हामीले हेर्नु पर्यो। र यसले के भन्यो भने गर्दै स्थानीय स्वायत्तता आदि इत्यादि लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न। अब नेपाली जनताको लोकतान्त्रिक अधिकार सुनिश्चित भयो नि, सुनिश्चित गर्न पाउनु पर्यो नि। गएको सरकारले भ्रष्टाचार जे जे आदित्य भनेको थियो, त्यसैले सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। यो अहिले राजनीतिक उद्देश्यले अब कार्यकारी काम भयो। र यसले के भन्यो भने फागुन 21 गते हामी चुनाव गर्छौँ, नेपाली जनताको सम्प्रभुता स्वाधीनता यसले रक्षा गरेको छ कि छैन।
गर्छ।
र त्यसैले के भन्यो भने
यो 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 एकदम महत्त्वपूर्ण कुरा है।
एकछिन एकछिन यस भागमा लेखिएको कुनै विषय कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन। तपाईँले राज्यका निर्देशक सिद्धान्तको आधारमा यो गतिविधि गरेको भए अहिले काङ्ग्रेस, एमाले, माओवादीवालाहरू त सुशीला कार्कीजीको सरकारमा संलग्न हुने उहाँहरूको समर्थन त छैन नि। तपाईँले के राष्ट्रिय एकता गर्नुभयो त यदि त्यसो भन्ने हो भने? होइन भने राज्यका निर्देशक सिद्धान्त अनुसार राज्यले गरेको कुरामा अदालतमा प्रश्नै उठाउन पाइँदैन
ठ्याक्क नियुक्ति गर्दाखेरि संविधान पनि बस्ने, संविधान बमोजिमै पनि हुने, संविधानको अन्तर्गत रहेर आवश्यकताको सिद्धान्त बमोजिम धारा 50 अन्तर्गत प्रधानमन्त्री नियुक्त गरियो भनेको भए कुरो सिद्धिँदछ।
हुने सिद्धिन्थ्यो।
धारा 50मा गएको भए, धारा 50 भनेको राज्यको मार्गदर्शक सिद्धान्तको कुरा उसले अहिले तत्काल छैन, तर भोलि चाहिँ हाम्रो राज्य यहाँ पुग्छ भनेर इन्डिकेट गर्ने कुरा मार्गदर्शक सिद्धान्त हो।
हो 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 हो
हिजोको सरकारले, हिजोको व्यवस्थाले त्यो कुरा गभर्न गर्न सकेन भनेपछि अब त त्यो त परिवर्तनले ल्याएको परिस्थिति थियो, त्यो चाहिँ राज्यको मार्गदर्शक सिद्धान्त बमोजिम भनेको भए कुरो मिल्थ्यो।
सकेन। हो हो हो
यहाँनिर अलिकति चुक भयो। सल्लाहकारहरू अलि यो ठ्याक्कै यस्तै सल्लाह चाहिँ मैले फर्स्ट टाइम सुने है फेरि यो यही तर्क चाहिँ मान्छेले विभिन्न तर्क त गरेका छन्।
यो तर्क होइन, तर्क होइन
यो कुरा सरले जे अहिले तथ्य ल्याउनु भयो
शिवजी, यो तर्क होइन। मैले तपाईँलाई अहिले कायम रहेको हुन त अब मेरो राजनीतिक पृष्ठभूमि थाहा छँदैछ, नदोहोऱ्याइराख्नु। अहिले जे देशमा चलेको संविधान छ, तपाईँले आन्दोलन र क्रान्तिद्वारा परिवर्तन गर्नु, राज्य व्यवस्था परिवर्तन गरे होइन नि, सरकार परिवर्तन गरेको खोइ कुरा बुझ्या भनेको। सरकार परिवर्तन किन गर्नु पर्यो भने राज्यका मार्गदर्शक निर्देशक सिद्धान्त जे जे थिए, तिमीले नेपालको स्वाधीनता अब लिपुलेकवाला कुरा आदि इत्यादि जे जे होलान्, भोलि फेरि त्यो लेख्छ जे जे होला, स्वाधीनता, सम्प्रभुता, अखण्डता, नेपाली जनताको विचार अभिव्यक्तिको स्वतन्त्रता, जीवधनको रक्षा, भ्रष्टाचार, जे जे कुरा छन् ती सम्पूर्ण कुराहरूलाई राज्यका निर्देशक सिद्धान्तले मार्गदर्शन गरेको छ तपाईँलाई।
आउला थियो।
त्यो मार्गदर्शन बमोजिम गएको सरकारले, पटक पटकका सरकारहरूले किन काम गरेनन्? त्यस कारणले आन्दोलन भयो। अनि जनताको त्यो मार्गदर्शकको जे अधिकार हो, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ। नेपालको सम्प्रभु सत्ता र राजनीतिक प्रभुसत्ता जनतामा निहित रहनेछ भनेपछि राजकीय सत्ता पनि सम्प्रभु सत्ता पनि प्रयोग गरेर म सडकमा आएँ, ती मलाई गोली हान्ने को? त्यो गोली हान्ने पनि नेपालको सम्प्रभु सम्पन्न नेपाली नागरिक होइन। यस कारणले गर्दाखेरि अहिलेको सरकार वाञ्छनीयताको हिसाबले आफ्नो ठाउँमा ठिक छ, तर तपाईँले जे भन्नुभयो राष्ट्रिय एकता, अखण्डता अथवा त्यो सम्पूर्ण सहमतिमा भने राजनीतिक दलहरूको त सहमति छैन नि। तर राजनीतिक दल असहमत भएर भएन नि, नेपाली जनता त अहिलेको यो गतिविधि, तपाईँ राजनीतिक दलहरूको गतिविधिसँग त असहमत रहेछन् नि। जुन प्रकारको अपमान, बेइज्जत, आगजनी जे जे तपाईँहरूले बिहोर्नुभयो, अब तपाईँहरू असहमति हुँदैमा नेपाली जनताको सम्प्रभु सम्पन्न हक र अधिकार राज्यका मार्गदर्शक सिद्धान्त बमोजिम बनेको सरकारलाई कसरी अवैध भन्नुहुन्छ तपाईँ?
सर अब हजुरले एउटा साह्रै महत्त्वपूर्ण अर्को एउटा कोड शब्द के प्रयोग गर्नु भने यो व्यवस्था परिवर्तन भएको होइन, जम्मा सरकार परिवर्तन भएको हो भनेर भन्नुभयो। अब व्यवस्थै परिवर्तन हुँदाखेरि उथल पुथल जे जे पनि गरे होला, अब व्यवस्था परिवर्तन हुँदा त संविधान पनि रह्यो कि रहेन, फेरि संविधान बचाउनै पर्ने, यही संविधान बमोजिम भन्न पर्ला कि नपर्ला अर्को कुरा भयो। अनि सरकार मात्रै परिवर्तन भएको हो भने अथवा जो आन्दोलनको जगमा इसारा चिजहरू भइराखेको छ त्यसको ठ्याक्कै माग चाहिँ यो थियो कि थिएन होला, आन्दोलनको जगमा यी चिज भइराखेका छन् भने उसले मागेको यही कुरा थियो कि थिएन होला भन्ने हिसाबमा पनि हेर्नुपर्छ कि पर्दैन।
अनि व्यवस्था नै परिवर्तन नभई सरकार परिवर्तनका लागि संविधानमा जहाँ पनि चाचु जसले जे मन लाग्छ त्यही बमोजिम सरकार कोरल्दै हिँड्न मिल्छ कि मिल्दैन होला होइन? आज उत्तेजनामा तातोमा जे पनि भन्न मिल्ला, अलिकति कुल भएर सोच्दा यसले त एउटा गम्भीर व्यथितिको सुरुवात पनि त गर्यो नि यही पोइन्टबाट।
अब मैले होइन होइन होइन, एकैछिन, मैले शिवजी तपाईँसँगै कुरा गर्दा भनेको छु, संसारमा अथवा हाम्रै देशमा पनि the constitution is the changing mode of society भनिन्छ। संविधान किन परिवर्तन हुन्छ भने जनताको चेतनाको स्तर चाहिँ अगाडि बढेर जान्छ। तर राज्यमा तपाईँले 10 वर्ष, 12 वर्ष, 15 वर्ष अगाडि लेखेका अक्षरहरू त तलमाथि हुँदैनन् संविधान त। त्यसैले जनता अनि 5 वर्षमा किन चुनाव हुन्छ? आज मैले तपाईँलाई भोट हालेँ, तपाईँ आउनुभयो, चुनिनुभयो अथवा मन्त्री प्रधानमन्त्री जे हुनुभयो, तपाईँ आजीवन किन हुनुहुन्न? यसको सैद्धान्तिक कुरालाई हामी बुझौँ, छलफल गरौँ एकछिन। किनभने जनताको चेतनाको स्तर हरेक 5 वर्षमा परिवर्तित हुन सक्छ, त्यसकारण सधैँ तैँले राज्य चलाउने होइन भन्ने एउटा डिमार्केसन लागेको हो त्यो 5 वर्ष भनेको। 4 वर्ष किन भएन? 3 वर्ष लेखाए भए पनि त हुन्थ्यो नि। त्यसकारण त्यस्तो एकदम छोटो छोटो पिरियडमा गर्दा फेरि राज्यले, राज्य प्रणालीले धान्न त सक्छ भन्ने पनि त्रास भयो। यसकारणले गर्दा 5 वर्ष राख्नुको अर्थ आज नेपाली काङ्ग्रेसलाई अथवा राज संस्थावादी पार्टीलाई मैले भोट दिएँ भने उसले 5 वर्ष गरेको काम कार्यवाही, 5 वर्ष होइन 2 वर्षै गरेको काम कार्यवाही नेपाली जनतालाई चित्त बुझेन, हामी मतदातालाई भने अब मैले तपाईँलाई 5 वर्षका लागि भोट दिएको छु, तर मेरो विचार चाहिँ 2 वर्षमै परिवर्तन भयो भने मेरो विचार, म त सम्प्रभु सम्पन्न नागरिक हुँ नि, मैले 2 वर्षमै आफ्नो त्यो नेतृत्व परिवर्तनको लागि आन्दोलन गर्न पाउँदिनँ। यसकारणले गर्दा व्यक्तिको स्वतन्त्रता भनेकै त्यही हो। यो बुझ्नका लागि म आम सञ्चारको साथीहरूलाई निवेदन गर्छु, हिजो तपाईँले अथवा नेपाली नागरिकले जे ठानेर मलाई मत दिएका थिए होला गएको 79 मङ्सिर 4 को चुनावमा, यो अहिलेको काम कार्यवाही हेर्दाखेरि सरकारको गतिविधिसँग जनता वाक्क भए। अहिले सरकार पो अहिले केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको 79को कुरा गर्छौँ त हामी, तर के भनेदेखि भुटानी शरणार्थी काण्ड लगायतका यो एनसेल काण्ड लगायतका अब अनन्त भनेर साध्यै छैन, होइन भनेर साध्यै छैन।
कति कति नि काण्डको त के चाहिँ बाँकी थियो र गर्नलाई, कुशासनका लागि, व्यथितिका लागि गठबन्धन कस्ता कस्ता भए, काङ्ग्रेस छ हँसिया हथौडा बोकेर हिँडेको छ, माओवादी छ रुख बोकेर हिँडेको छ, के बाँकी रह्यो र भने हुनलाई व्यथिति विकृतिको त पराकाष्ठा थियो, त्यही विस्फोट भयो।
अनि सुन तस्करी लगायतका कुरा अनि हो हो हो, त्यसैले कति होइन कति सहने एकछिनलाई मान्नुहोस्।
अहिले
हामीले मलाई लाग्छ 2064 जेठ 15 गते होइन यो गणतन्त्रको कार्यान्वयन गऱ्यौँ भनेदेखि आजसम्म आउँदा 20 वर्षको दरमियानमा आउँदा जसले हिजो यो देशमा गणतन्त्रको स्थापना गर्न, राज संस्थाको विस्थापना गर्नलाई जति महत्त्वपूर्ण भूमिका खेले होला, नाउँ पो अहिले हामी सुन्दैछौँ त जेनजेड। त्यो जेनजी त त्यतिखेर पनि त थिएन त, 1997देखि लिएर 2012सम्म जन्मेका भनेपछि अहिले पो तपाईँले एउटा उमेर समूह बनाउनु भयो, त्यो उमेर समूहका मान्छे नेपाली काङ्ग्रेसमा छैनन्।
सधैँभरि हुन्छ नि त्यो चाहिँ 13 वर्षदेखि 70 वर्षसम्मका मान्छे त हरेक कालखण्डमा थिए नि यहाँ पनि, खालि त्यसलाई अहिले एउटा परिभाषाभित्र हालिया न हो।
हो, यसैले हो यसैले हो यसै कारणले गर्दाखेरि अहिले यो समूहभित्र रहेका मान्छेहरू चाहे काङ्ग्रेस, एमाले, माओवादी, राजावादी जुनसुकै दलमा हुन्, तर अहिले जुन विषयमा आन्दोलन भयो त्यसमा असहमति कसैको छैन नि।
त्यो संविधानमा लेखेकै कुरा खोजेर आएको थियो भने आन्दोलन त संविधानले विचार तथा अभिव्यक्तिलाई ग्यारेन्टी गरेको छ।
यसैले
त्यो विचार तथा अभिव्यक्तिलाई हामीले सामाजिक सञ्जाल बन्दसँग हेऱ्यौँ भने त त्यो संविधानभित्र कहीँ न कहीँ पानामा भेटिन्छ।
हो
भ्रष्टाचार नगर्ने, यता यता कुशासनका लागि सारा चिज संविधानमा छँदैछ त। त्यही कुरा खोजेर आउँदाखेरि संविधानै सिद्धिने स्थिति आयो कि अहिले।
होइन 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 यस कारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई भने, यही संविधानको प्रस्तावना अघि पनि हामीले कुरा गऱ्यौँ, नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ, यो संविधानले लेख्यो।
संविधान जिउँदो छ कि छैन नेपालको अहिले? मेरो प्रश्न चाहिँ सर, जिउँदैछ?
एकछिनलाई मान्नुहोस्, यही सम्प्रभु सत्ताको प्रयोग गरेर नेपाली जनताले यो संविधान बनाए, नेपालको सम्प्रभुताको रक्षक भयो।
भोलि नेपाली जनताले त्यही सम्प्रभु सत्ताको रक्षा गरेर अर्को संविधान बनाए भन्ने हो भने त्यसलाई चाहिँ के भन्ने त? यसकारण जनताको सम्प्रभुतालाई सम्मान हो यो, र त्यो सम्प्रभुतालाई सम्मान गर्छु भनेर संविधानले लेखेकै छ भने संविधानको प्रतिकूल तपाईँले दफा र उपदफा जे जे टेक्नु भएको थियो, तपाईँको ज्ञानले लेख्नुभयो अथवा कुनै रहरले लेख्नुभयो, लर्डले लेख्नुभयो, तर नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। त्यो चाहिँ संविधान सम्मत हुन्छ नि। संविधान पनि बच्यो, आन्दोलन पनि बच्यो।
त्यो एउटा पाटो। अब सर अर्को मेरो एकदम मनको जिज्ञासा हजुरलाई, श्रीमान सुशीला कार्कीज्यूले इतिहास रच्नुभयो, उहाँलाई बधाई दिउँ। पहिलो महिला प्रधान न्यायाधीशको पनि, पहिलो महिला प्रधानमन्त्रीको पनि रेकर्ड उहाँको नाममा रह्यो। र उहाँले हिजो संविधान बमोजिम शपथ ग्रहण गर्दैछु भनेर शपथ ग्रहण जे गर्नुभयो होइन, अब त्यसलाई कहाँ कहाँ टेक्यो टेकेन फरक कुरा रह्यो होला। र अहिले एउटा उहाँको भिडियो पनि आइरहेको छ, यो चाहिँ विधिको शासन भएन। उहाँले देशमा भएको सारा विकृतिको जड चाहिँ पहिला हिजोभन्दा अगाडिको उहाँको निचोड के रहेछ भने देशमा विधिको शासन नभएको कारणले भएन। र उहाँको परिभाषामा विधिको शासन चाहिँ के रहेछ भने जे लेखेको छ संविधान बमोजिम ठ्याक्कै त्यही गर्नुपर्छ, त्यो नगरेर विधिको शासन भएन भनेर उहाँले भनिरहनु भएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल छ। अनि उहाँले गरेको यो चिजहरू चाहिँ यो विधिको शासन बमोजिम संविधान बमोजिम मिल्छ त भनेको पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनलाई कहाँनिर लेखेको छ होला, अथवा यो मिल्ने नमिल्ने यो पनि फेरि सबै आवश्यकताले विद्रोहले जन्माए मात्रै भन्ने कि यसलाई कसरी बुझ्ने हो त यहाँनिर?
होइन, मिलेन, मिल्दैन। अब यसलाई लामो छलफल गर्नै पर्दैन। संविधानको धारा 132, नेपालको प्रधान न्यायाधीश भएको मानिस कुनै पनि सरकारी पदमा बहाल हुन योग्य हुँदैन।
त्यो लेखेकै छ होइन, किटानीका साथै लेखेको छ।
ल, यो मेरो खुसीले भन्ने हो र मलाई जे जे मन लाग्यो
अनि संविधान बमोजिम भने चाहिँ त्यो धारा त अहिले कोल्याप्स त गरेको छैन होला, त्यो जिउँदै, त्यही भएर मैले सोधेको संविधान मऱ्यो कि जिउँदैछ भनेर तपाईँलाई अघि।
एकैछिन संविधान बमोजिम शपथ ग्रहण गरेँ भनेर जो व्यक्तित्व हुनुहुन्छ भन्दै हुनुहुन्छ, अनि तपाईँ सोध्दै हुनुहुन्छ संविधान मर्या छ कि बाँचेको छ भनेर। अब कुरा गरौँ। यस कारणले गर्दाखेरि अघि हामीले 76(5) लगायतका संवैधानिक व्यवस्थाहरू कुरा गऱ्यौँ, ती निष्क्रिय भए, ती मरे पनि भनिएन, तिनको पालना पनि गरिएन। तपाईँलाई मैले 132 को कुरा भन्दैछु। 132 मा के लेखेको छ सबै आम नागरिक, आम नेपाली जनताले सुनुन्। 132 को 2,
संविधानको धारा 132 को 2 मा यो लेख्दा लेख्दै, यो लेखेको देख्दा देख्दै यो संविधान बमोजिम प्रधानमन्त्री पदको शपथ लिँदैछु भनेर श्रीमानले कसरी खानुभयो शपथ भन्ने मात्र न प्रश्न हो। यो संविधान बमोजिम होइन, आन्दोलन बमोजिम भनेको भए त मिल्थ्यो नि त कुरा। फेरि शपथ संविधान बमोजिम खाने अनि 132 को 2 चाहिँ त्यो पानो चाहिँ पल्टाउने, च्यात्ने, च्यातियो त्यो पानो हिजो।
त्यसैले हो, त्यसैले अब होइन, त्यसो पनि होइन। तपाईँले यस विषयमा भर्खरै एक मिनट अगाडि राख्नुभएको जिज्ञासा, विधिको शासन बमोजिम काम भएन भन्नुभयो। यही संविधान अन्तर्गत महाभियोग लगाइएको व्यक्ति पनि उहाँ नै हो। अनि हामीले अघि कुरा गऱ्यौँ, राज्यका निर्देशक सिद्धान्तका कुरा गऱ्यौँ हामीले, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा गऱ्यौँ हामीले, र अहिले सुशीला कार्कीजीलाई प्रधानमन्त्री नियुक्ति गर्दा संविधानको धारा 76 को पनि कुरा गऱ्यौँ। प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन सक्दैन। तर पनि फेरि हामीले के कुरा गऱ्यौँ भने डक्ट्रिन अफ नेसेसिटी। अनि यो डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, प्रस्तावनामा लेखिएका कुरालाई मन्जुर गऱ्यौँ होला हामीले। तर के हो भनेदेखि अहिले त्यसैले आवश्यकताको सिद्धान्त अनुसार मात्रै तपाईँको वैधानिकता होला, आन्दोलनले गरेको जे जे कुरा छ, होइन भने
फेरि अर्को रोचक कुरा चाहिँ जब खिलराज रेग्मी यसै गरी मन्त्री परिषदको अध्यक्ष हुनुभयो त्यो कोर्टमा च्यालेन्ज भयो र त्यो मध्येको एकजना इजलासमा श्रीमान सुशीला कार्की पनि हुनुहुँदो रहेछ र उहाँले चाहिँ फरक मत राख्नु भएको रहेछ कि यसरी प्रधान न्यायाधीश हुँदा हुँदै भएको मान्छे सरकार प्रमुख हुन जान मिल्दैन, यो नै अन्तिम होस्, अब यस्तो नगर्नु भनेर उहाँले आदेश आफ्नो फरक मतमा राय पनि व्यक्त गर्नुभएछ। ती अक्षरहरू कहाँ गयो अहिले?
त्यतिखेर हो एकैछिन होइन, अब अझै त्योभन्दा अलिक कडा अभिव्यक्ति हुन सक्छ शिवजी।
त्यही होइन र परिस्थिति तपाईँको
त्यतिखेर प्रतिनिधि सभा त थिएन,
थिएन।
प्रतिनिधि सभाको निर्वाचन थिएन, अनि
संविधान सभाको अन्त्य भए पछाडिको कुरा थिएन, जे संसद थिएन भनौँ न, जे हो।
जे हो संविधान सभा बाबुराम भट्टराई सट्टराई जसैको जोसुकैले गरे।
जनताले प्रतिनिधि सभा निर्वाचन नगरेको बखत त तपाईँ सुशीला कार्कीजी त्यसो भन्नुहुन्थ्यो, अहिले त जनताले निर्वाचित गरेको प्रतिनिधि सभा छ नि त, त्यो चाहिँ के भयो?
उहाँले प्रधानमन्त्री नियुक्त हुँदाका बखतमा प्रतिनिधि सभा छ जिउँदो, उहाँले विलुप्त भएर हत्या गर्नुभयो।
हो, त्यही भन्दैछु। एकछिन एकछिन
सुशीला कार्की जतिखेर प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो नि, त्यतिखेर हाम्रो संसद जिउँदो छ र हाम्रो संविधानले लेखेको कुरा के हो भने संसद हुनको लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्छ भन्छ उसले, राष्ट्रिय सभाको सदस्यलाई पनि मान्दैन।
मान्दैन हो, यसै कारण डक्ट्रिन अफ नेसेसिटी।
अनि उहाँ कसरी प्रधानमन्त्री हुनुभयो? आवश्यकताको सिद्धान्त भन्यो, त्यसलाई बस लगाइदिइहाल्यो,
एकछिन एकछिन। र अर्को कुरा सरकारको असक्षमता अथवा जे जे त्यसमा हाम्रो विवादै छैन, यो राज्यका निर्देशक सिद्धान्त हामीले धेरैचोटि भनिसक्यौँ। त्यसैले मैले भनेको संविधानको भावना बमोजिम भन्नुभन्दा पनि राज्यका निर्देशक सिद्धान्त बमोजिम जे कामकाज अहिले त्यसो त प्रतिनिधि सभा नै छैन, हामीले 76को कुरा गरेकै छौँ। त्यो प्रधानमन्त्रीले त्यस कारणले गर्दाखेरि फेरि पनि घुम्दै फिर्दै डक्ट्रिन अफ नेसेसिटी, अर्को संविधान र कानुन हामीले खोज्यौँ भने यो वास्तवमा यसको वैधानिकता संवैधानिकता मलाई लाग्छ यो संविधान अन्तर्गत
भेटिँदैन, कहीँ पनि भेटिँदैन। खालि अब अन्तिम मेरो जिज्ञासा चाहिँ ठ्याक्कै सरले अलिकति कोट्याउनु भयो संसद विघटनको कुरा नि सर। जसरी संसद विघटन भयो, उहाँ सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि संसद छ, उहाँले शपथ ग्रहण गरिसके पछाडि एकल निर्णयबाट, मन्त्री परिषदबाट होइन, प्रधानमन्त्रीको निर्णयबाट, त्यसलाई परिषद भन्न मिल्छ कि मिल्दैन?
होइन होइन
अरू मन्त्री त छैनन्, खालि उहाँ मात्रै हुनुहुन्छ, उहाँ एकल हुनुहुन्छ। उहाँले पहिलो निर्णय संसद विघटन गरिदिनु भयो। र प्रश्न कहाँ उठ्यो भने उहाँ त संसदमा निर्वाचित मान्छे नै होइन, बाहिरबाट आएको अनिर्वाचित मान्छेले निर्वाचित संसदलाई विघटन गरिदिनु भयो।
होइन
त्यो चाहिँ के बमोजिम गरिदिनु भयो?
हो, एकछिन फेरि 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 होइन मिल्दैन, एकछिन सुन्नु न।
संसद विघटन पनि त संविधान बमोजिम गर्नुपर्छ होला नि, के यो चाहिँ मिल्छ भने सबै कुरा?
धारा 75 नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहन्छ। तपाईँ निर्वाचितै प्रधानमन्त्री हो भने पनि तपाईँले मन्त्री परिषदको निर्णय नगराइकन विघटनमा जान पाउनुहुन्न, तपाईँ मन्त्री परिषदको सदस्य होइन। फेरि पनि घुम्दै फिर्दै त्यही राजा ज्ञानेन्द्रको टाइममा डक्ट्रिन अफ नेसेसिटी भन्नुभन्दा बाहेक अरू विकल्प छैन एक।
त्यो भन्नुभन्दा बाहेक अरू विकल्प छैन।
र अर्को कुरा के हो भनेदेखि अहिले सुशीला कार्कीजीले अदालत आदि इत्यादि विधिको शासन तासन के कसो छ छैन भन्ने कुरा गर्दा पटक पटक प्रधान न्यायाधीशलाई महाभियोग लगाइयो र यो अदालतद्वारा विधिको शासन स्थापित भएको छैन भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि हिजो तपाईँ समेत बसेर जुन न्यायपालिकाको एउटा इतिहास बनाउनु भएको थियो होला, त्यो इतिहास त डढ्यो नि, न्यायाधीश पो नयाँ होला, फैसला त डढ्यो नि, कागज त डढ्यो नि।
उहाँको आजको व्यक्तित्वको परिचायक भनेको त सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको हिसाबमा आज उहाँ प्रधानमन्त्रीको लागि इलिजिबल भन्ने एउटा सर्वमान्य व्यक्तित्व भन्ने बन्यो। सर्वोच्च अदालत खरानी छ, त्यो एउटा न्यायको इतिहास खरानी छ र त्यो खरानीको थुप्रोमा उभिएर उहाँ अहिले संविधान बमोजिम शपथ ग्रहण गर्दै हुनुहुन्छ र संसद विघटन गर्दै हुनुहुन्छ।
हो, यसैले संविधान बमोजिम शपथ त ग्रहण गर्नु हो। फेरि पनि म एउटा पीडाका साथ एक लाइन निवेदन गरौँ, सर्वोच्च अदालत त बनाउला, नयाँ बनाउला, राम्रो बनाउला, दुःख सुख गरौँला, तर तपाईँले न्यायको इतिहास जे डढाउनु भयो त्यो के गर्नुहुन्छ? र मैले त आम सञ्चारमा लेखेँ भनेदेखि यो सबै जुन व्यथिति विसङ्गति र विकृति छ त्यो कुरालाई मलाई लाग्छ अहिले सुशीला कार्कीजीले सम्बोधन गर्नुभयो जस्तो त लागेन मलाई।
जस्तो संसद विघटनमा काहीँ पनि यदि आवश्यकताको सिद्धान्त भन्ने हो भने मिल्यो, भन्नलाई मिल्यो होइन, तर त्योभन्दा बाहेक कुनै पनि संविधानमा एक अंश पनि कतै पनि टेक्न मिल्ने आधारै छैन होइन, त्यो त आधार छैन नि त।
त्यसो त होइन, त्यसो त जेनजीको मागै संसद विघटन त थिएन नि, कुरै गर्ने हो भने।
खोइ कसरी आयो, कसरी आयो, फ्याट्ट सारा विध्वंस भइसके पछाडि फुत्त बालेनले स्टाटस लेखिदिए, बालेनको स्टाटसको माग हो यो,
एकछिन होइन, एकछिन सुन्नु न, बालनजी जेसुकै लेख्नु होला, उहाँको खुसी हो लेख्नुहुन्छ। व्यथिति विसङ्गति भ्रष्टाचार र आम सञ्चारमाथिको प्रतिबन्ध त्यहीँबाट सुरु भएको हामीले सुनेको त्यही नै हो।
त्यही नै हो।
तर र अर्को कुरा ठिक छ, आन्दोलनले उग्र रूप लियो, तत्कालीन प्रधानमन्त्रीजीले मन्त्री परिषदले राजीनामा दियो।
राजीनामा दिएपछि पनि केयरटेकर प्रधानमन्त्री त राजीनामा गरेकै हुन्छ नि। केयरटेकर प्रधानमन्त्रीले चुनावको घोषणा गर्ने हो, तर केयरटेकर प्रधानमन्त्रीले पनि तपाईँलाई सिफारिस गरे अवस्था त होइन। यस कारणले गर्दाखेरि तपाईँलाई वर्तमान नेपालको राजनीतिक आवश्यकताको सिद्धान्तले यो पदमा विराजमान गरायो होला, तर संविधानका हरेक गतिविधिहरूलाई हेर्ने हो भने मलाई लाग्छ प्रतिनिधि सभाको सदस्य नभएको मान्छे र वर्तमान तत्काल कायम रहेको अथवा 23 गते 24 25 गतेसम्म कायम रहेको केयरटेकर सरकारले पनि सिफारिस नगरेको मान्छे, तर पनि यति सबै राजनीतिक अन्यलताका बीच हामीसँग एउटै निरीह उपाय छ, डक्ट्रिन अफ नेसेसिटी
आवश्यकताको सिद्धान्त भन्नुभन्दा बाहेक अरू छैन। नभए त फेरि संयोग चाहिँ कस्तो रहेछ भने यो प्रतिनिधि सभा त अघिल्लो कार्यकालमा पनि विघटन भएको थियो, झन्डै 2/3 प्राप्त एकल पार्टीको बहुमतवाला सरकारले संसद विघटन गर्दा त्यो कुरा गलत भयो भनेर स्वयं सुशीला श्रीमान सडकमा आउनु भएको रहेछ क्या त्यतिखेर, फेरि स्वयं श्रीमान।
भयो। हो।
तर अहिले प्रतिनिधि सभाको सदस्य नै नभएको मान्छे संविधान बमोजिम भन्दै धारै प्रयोग नगरिकन प्रधानमन्त्रीको शपथ खाएर संसद विघटन उहाँले गरिदिनु भयो।
अब अर्को खतरा हेर्नुहोस् शिवजी, होइन, अर्को खतरा हेर्नुहोस्।
भइसक्यो विघटन त भइसक्यो, संसद त हेर्नुहोस् त फेरि संविधान जिउँदैछ भन्नु परेको छ, ढुकढुकी चलिरहेछ फेरि।
तपाईँले अहिले 21 गते फागुन निर्वाचनको घोषणा गर्नुभयो, राजा ज्ञानेन्द्रको टाइममा पनि निर्वाचनको घोषणा भएको थियो। अहिले यो गतिविधिसँग असहमत हुने काङ्ग्रेस, एमाले र माओवादीहरू निर्वाचनमा भाग लिएनन् र बहिष्कार गर्यो भने के हुन्छ? गराउनुहुन्छ तपाईँले चुनाव सक्नुहोला? कहाँ छ कहाँ भनेको
बाँकी दिन त झन् कसरी अगाडि बढ्छ बढ्छ भन्ने कुरा।
अरू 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 कठोर र मलाई लाग्छ जनताका प्रतिनिधिको सरकार बनाउनलाई तपाईँलाई लाख चुनौती छन् र मलाई लाग्छ, मलाई लागेको कुरा गलत होस्, तपाईँ सक्षम साबित हुनुहुन्न।
अब जस्तो नेपाल बारले पनि यसलाई असहमति जनाएर विज्ञप्ति जारी गरिसक्यो, पार्टीहरूले त्यही गरिरहेका छन्, माओवादीले आधिकारिक रूपमा गर्यो, अरू पनि गरिरहेको होलान्। के छ यो फेरि आन्दोलनमा जान सक्ने, अरू अर्को पक्ष आन्दोलनमा जान सक्ने या कोर्टमा च्यालेन्ज हुन सक्ने, फेरि संसद विघटन पुनर्स्थापना भएर फेरि अर्को राजनीतिक कुर्स सुरुवात हुन सक्ने सम्भावना देख्नुहुन्छ कि अरू पनि ल ठिकै छ नि त, अब त्यत्रो आन्दोलन भयो, आवश्यकताको सिद्धान्त छ, युवाहरूले भनेका छन्, अस्ति भर्खर त्यत्रो 51 जना मान्छेको लासमाथि टेकेर अब फेरि यो काचाकुचु गर्नु हुँदैन, चुनावमा जाउँ भनेर जालान् कि कस्तो होला? अब एउटा परिदृश्यको अनुमान क्या?
एकछिनलाई मानौँ न, काङ्ग्रेस, एमाले, माओवादी राजनीतिक दलहरूले कुनै आन्दोलन गर्नु भएन अथवा सडक सङ्घर्ष गर्नु भएन, तर उहाँहरूले सम्पूर्ण आम नागरिक, आफ्ना पार्टी कार्यकर्ता, देशवासीका नाउँमा होइन यो निर्वाचनमा हाम्रो सहभागिता छैन र सबै आम नेपाली जनतालाई यो अवैधानिक असंवैधानिक हामीले जुन संविधान सभाद्वारा ल्याएको संविधान थियो त्यसको प्रतिकूल भएको सरकारले गरेको निर्वाचनमा हाम्रो सहभागिता छैन भन्दा जनताले मतदानमा संलग्न भएनन् भने के हुन्छ? गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
राजाले पनि गरेका थिए नगरपालिकाको निर्वाचन त्यो बेलामा।
यस कारणले गर्दाखेरि
यत्रो दुई दुईवटा संविधान सभाबाट बनेको संविधान हेर्नुहोस् त, कुनै पनि संसद चाहिँ राम्रोसँग चल्न सकेन। अघिल्लो पहिलो संविधान बनेपछि भएको पहिलो संसदको पनि हालत देखिहाल्यो, दुईपल्ट विघटन भयो। त्यस पछाडि कस्ता सरकार बने, कस्ता पार्टी, कस्ता मान्छे, परमादेशबाट सरकार बन्यो। अहिले त बिचैमा परमादेश त के के आदेश के आदेशबाट सरकार, काहीँ न काहीँ ठुलै डिफल्ट त रहेछ है हाम्रो संविधानमा। यो बुद्धि बेला हुँदाखेरि बुद्धि आएन, बुद्धि आउँदा बेला छैन, के हेर्ने?
होइन होइन होइन, यो तपाईँले बिर्सिनुभयो, मलाई याद छ, मैले तपाईँलाई त्यतिखेरै भनेको थिएँ, अहिले पनि फेरि मैले तपाईँलाई स्मरण गराएँ। यो संविधानको प्रस्तावनाको अन्तिम अनुच्छेद सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो? धेरैचोटि भनेको छु मैले। अहिले प्रश्न उठ्यो, अब प्रदेश सरकारहरूको हैसियत के हुन्छ? उनीहरूले यसलाई सङ्घीय सरकार मान्ने? सङ्घीय सरकारको प्रधानमन्त्री हो त सुशीला कार्कीजी।
सुशीला कार्की
यसकारण सङ्घीय सरकारका सबै सरकारहरूले यसको संवैधानिकता छैन, हामी यसलाई अवज्ञा गर्छौँ भन्यो भने के गर्नुहुन्छ तपाईँ?
त्यति सजिलो छ?
अनि विघटन गरिदिनुहुन्छ कि उहाँले पनि? उहाँकै हातमा छ क्यारे विघटन गर्ने त प्रदेश सरकार पनि गरिदिनुहुन्छ नि।
हो, त्यो
उहाँलाई त विघटन त सबभन्दा सजिलो नै विघटन, पहिलो निर्णय नै विघटन गरिदिनु हो।
हो, ठिक छ ठिक छ ठिक छ ठीक छ। तपाईँ विघटन गर्नु होला, अनि चुनाव चाहिँ कसले गर्छ? के गर्नुहुन्छ तपाईँको विघटनले? के फरक पर्छ? तपाईँले विघटन गर्नुभयो, म मुख्यमन्त्रीको कुर्सीबाट हटिने, के गर्नुहुन्छ? कसलाई पठाउनुहुन्छ? एकछिनलाई मान्नुहोस्, अब हाम्रो कोशी प्रदेश सरकारकै सारा जनता अब हाम्रो मुख्यमन्त्री हाम्रो प्रदेश सरकार जिन्दाबाद भनेर नारा लगाइरहेछन्, तपाईँले विघटनको चिठी पठाउनु के फरक पर्छ त्यसले? के अर्थ छ? अदालत त डढाइसक्नु भएको छ। त्यो अदालतको अब त्यो प्रकारको हाई मोरालिटी होला अब यस्तो विषयहरूमा निर्णय दिनलाई
अब त्यो खरानीको थुप्रोबाट अदालतले के गर्छ? अब बल त अदालतमा त जान्छ है यो विषय, अदालत त च्यालेन्ज हुने सम्भावना त छ होइन, मान्छेहरू जान्छन् नि।
जान्छ होला। सम्भावना अनन्य सम्भावना छन् काङ्ग्रेस एमा
दुइटै सम्भावना, आन्दोलनको पनि सम्भावना, अदालतमा च्यालेन्ज हुने सम्भावना पनि अगाडि छ।
र अदालतले यो संविधान कायम छौन्जेल प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री मान्न यो अदालत पनि सक्दैन।
खालि सर मेरो एउटा प्रश्न, अदालतमा जाउँला, आन्दोलन गरौँला एउटा पाटो हो, अनि यो सब चिजहरू गर्दा अस्ति भर्खर भएको त्यत्रो प्रदर्शन, त्यो 51 जना मान्छेको रगत, त्यो लास, त्यो विद्रोहलाई चाहिँ पुरै अनदेखा गर्न मिल्छ भने यो अदालत आन्दोलन यो त अब त प्रतिक्रान्ति भयो के।
होइन, एकछिन एकछिन एकछिन, यसैले हो
क्रान्ति भनेको त अगाडि बढ्नको लागि हुन्छ, क्रान्ति अस्ति भयो, अब अदालत जाने आन्दोलन गर्ने त प्रतिक्रान्तिको कुरा भयो भनेको, त्यसो गर्न मिल्छ?
होइन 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 होइन
त्यो लासमाथिको खेलवाड होइन भने।
होइन, तपाईँले भनेर हुन्छ, तपाईँ अदालत जान पाउनुहुन्न भनेर लेख्नुहोस् न। तपाईँ विधिको शासन हिजो लुट गरे, भ्रष्टाचार गरे, कुनै अपराधीहरूलाई कारवाही भएन, भ्रष्टाचारीहरू सबलाई न्यायिक छानबिन कमिटी बनाएर कारवाही गर्नुपर्छ भन्ने चाहिँ जेएनजीको स्याङ्सन, अनि अरूले गरेको भ्रष्टाचारको चाहिँ गैर संवैधानिक भयो भन्ने कुरा अदालतमा जाँदा चाहिँ क्रान्तिको प्रतिकूल। गजब छ बा। तपाईँलाई कारवाही गर्यो भने चाहिँ क्रान्तिको अनुकूल, मैले चाहिँ न्याय मागेँ भने क्रान्तिको प्रतिकूल, यस्तो तर्क पनि हुन्छ भने
त्यसो भए तपाईँ बाँके दिन त्यति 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 शान्तिको, चैनको, आनन्दको, आरामको होला जस्तो देख्नुहुन्न नेपालीको।
होइन।
अन्तिममा नेपाली जनतैको कुरा आयो, कतिचोटि लड्ने हो, हरेक हरेक 10-10 वर्षमा एभ्री इयर यहाँ आन्दोलन छ, माइतीघर मण्डला त सधैँ रात काममै छ, अनि सधैँ त्यो गर्ने।
होइन, हामी होइन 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 होइन। अनि तपाईँ बिरामी हुनुहुन्छ, कतिन्जेल औषधि खाने त? निको नहुन्जेल खानु परेन। अस्ति प्रेसरको औषधि खानुभएको थियो, अब अहिले डायबिटिज भयो, अब के गर्नुहुन्छ? बिरामी त हुनुहुन्छ। यस कारणले गर्दाखेरि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, समुन्नति अहिले चाहिँ अब राष्ट्रिय राजनीतिक एकताको लागि पहिले प्रयास गर्नुपर्छ वर्तमान सरकारले, र आग्रह पूर्वाग्रहलाई छोडेर। अहिले गगन थापाजीहरूको कथन हिजो मैले के एउटा आम सञ्चारमा हेरे जस्तो लाग्थ्यो, भ्रष्टाचारको छानबिन गर्ने बेग्लै न्यायिक आयोग बनाउनुपर्छ र अहिलेको यो भदौ 23-24 को आन्दोलनमा जे जे भएको छ त्यसको छानबिनको लागि बेग्लै कमिटी बनाउनुपर्छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। यसको अर्थ के होला भनेदेखि त्यो दुईटा कमिटी बनाउँदाखेरि गगनजीहरू जस्तो मान्छेहरू चाहिँ उन्मुक्ति पाउनु होला? मलाई त लाग्दैन। यसकारण कमिटी छानबिन गर्यो भनेदेखि त होइन, आन्दोलनकै यो त विरुद्धमा गयो भने आन्दोलन चाहिँ निरङ्कुश हुन पाइन्छ त। यस कारणले गर्दाखेरि
त्यो त आन्दोलन जायजमा एउटा कुरा भयो, त्यसका नाममा हुने विध्वंस वितण्डा यो चाहिँ आपराधिक गतिविधिको त फरक कुरा हो, त्यसको त छानबिन हुनु पऱ्यो नि।
एकछिन एकछिन होइन होइन एकछिन एकछिन न, यो दुईजना साथी कुरा गर्दै रहेछन् के, एउटा अलिकति कुलतमा लागेको अल्कोहल बढी खाने मान्छे रहेछ, सँगैको साथीले भनेछ, ए यार तँलाई यो पटक पटक मैले भने यो दारू सारू नखान यार, यसले तँलाई यो लिभर खत्तम हुन्छ भनेको।
सिंहदरबार जलाउँछु भनेको थियो त जेनजीले, जेनजीले त अहिले पनि जिम्मा लिएको छैन नि, हामीले हो जलाएको भनेकै छैन उसले।
त्यो साथीले अर्को साथीलाई जवाब दिएछ, तँ जस्तो मूर्ख मेरो साथी हुन्छ यार भने, यो यति मिठो यति राम्रो दारू छ, मेरो कलेजा कमजोर छ, तँ दारूलाई गाली गर्छस् भन्थे अरे। भने जस्तै ठ्याक्कै अब अहिले व्यथिति विसङ्गति र विकृतिको लागि भनेर आन्दोलन तपाईँको नेतृत्वमा तपाईँको नाममा सुरु भयो, त्यसभित्र रहेका जस अबजस यस कारणले गर्दाखेरि होइन त्यो ढुङ्गा मुढा पथराव हामीले गरेको होइन, उनीहरूले पटक पटक भनेका छन्, तर मेरो आन्दोलनमा को घुसपैठ भयो भन्ने कुराको जिम्मेवारी त मैले लिनु पर्ला नि त। कि मान्छे मारेको कुरा पनि ठिकै भयो, यो डढेको कुरा पनि ठिकै भयो, अब हामी सरकारमा आयौँ, अब हामी जेएनजी सुशीला कार्कीजीहरू भएर हामी गतिविधि गर्छौँ भन्दा पुग्यो।
जस यति चाहिँ भनौँ, देश अहिले खरानी छ, अब खरानीबाट झिल्को निक्लिएर कि कसैलाई डढाउँछ कि खरानीले कसैलाई उडाउँछ, यतिको प्रतीक्षा गर्दै आजलाई महत्त्वपूर्ण समयको लागि सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
Thank you so much.